नमस्ते साथीहरू, रिज्युमे बनाउनको लागि सबभन्दा पहिला म वर्ड ओपन गर्न गएँ। मैले वर्ड ओपन गरेँ, त्यसपछि यो ब्ल्याङ्क डकुमेन्ट जुन छ नि त्यसमा मैले ओपन गरेँ। त्यस पछाडि यो लेआउट मिलाउनु पर्ने हुन्छ। लेआउटमा गएर साइजमा गएर A4 मैले सिलेक्ट गरेँ। त्यस पछाडि यो जुन ब्याकग्राउन्ड व्हाइट छ म यसलाई ब्ल्याक गर्छु। त्यसको लागि म डिजाइनमा गएर यो पेज कलरमा गएर म ब्ल्याक गर्छु। अनि त्यस पछाडि अब म यो इन्सर्टमा गएर सेपमा गएर एउटा रेक्टेङ्गल लिन्छु र ड्र गर्छु। यसको आउटलाइनमा नो आउटलाइन गर्छु र फिलमा यो कलर राख्छु र यसलाई म यसरी माथितिर सिफ्ट गर्छु। फेरि यसलाई म तल पनि यस्तै बनाउँछु, तल ल्याएँ यसलाई र तल पनि यसलाई राखेँ। त्यस पछाडि फेरि एउटा मैले इन्सर्टमा गएर रेक्टेङ्गल सिलेक्ट गरेँ र यो यसरी साइजमा मैले लिएँ। फेरि यसमा सेपमा गएर नो आउटलाइन गरेर यो फिल गरेँ कलर र त्यस पछाडि म इन्सर्टमा गएर पिक्चरमा गएर फोटो इन्सर्ट गरेँ। तपाईहरु आफ्नो फोटो इन्सर्ट गर्नुहोला। त्यस पछाडि यसलाई सिलेक्ट गरेर अगाडि फोटो ल्याएँ र यसको साइज सानो बनाएँ फोटोको र यसलाई सानो बनाएर म यहाँ राख्छु। अझै सानो बनाउँछु म यो फोटोलाई। अब यसलाई म अलि क्रप गर्छु, यतातिरबाट उतातिरबाट पनि क्रप गर्छु। त्यस पछाडि यसलाई अलि ठुलो बनाउँछु फोटोलाई र यसलाई म यसरी फोटो राख्छु र यसलाई माथिबाट गरेर हाफमा राख्छु यसरी। त्यस पछाडि तलको यताको अलि मिलाएको छैन, अझै मिलाउनु पर्छ। अब ठिक देखिरहेछ। अब यति फोटो इम्पोर्ट गरिसके पछाडि अब नाम लेख्नुपर्ने हुन्छ। त्यसको लागि म इन्सर्टमा गएर यो टेक्स्ट बक्समा गएर यो ड्र टेक्स्ट बक्स गरेर म ड्र गर्छु र यसमा मैले नाम लेख्छु। योभन्दा पहिला म यो आउटलाइनलाई हटाउँछु, नो आउटलाइन गर्छु र फिलमा गएर पनि नो फिल गर्छु। त्यसपछि म नाम लेख्छु क्यापिटलमा। नाम यता ब्ल्याक कलरमा त्यो लेखिरहेको छ होला, त्यही भएर त्यसो लेखेको छु। अब म यसलाई सिलेक्ट गर्छु, डबल क्लिक गर्छु। अब यसमा गएर म होममा गएर सिलेक्ट गर्छु, यसमा कलर र यसलाई व्हाइट सिलेक्ट गरेँ। यसरी मैले अघि ब्ल्याकमा नाम थियो त्यही भएर सो भइरहेको थिएन। अब यो पुरैलाई सिलेक्ट गरेर यो Times New Roman font select गरेर 28 को सेप साइजमा राख्छु म र यसलाई अलिक ठुलो बनाउँछु र यसलाई म बोल्ड गर्दा अलि राम्रो देखिन्छ होला, त्यही भएर यसलाई बोल्ड गर्न गएँ। यहाँ नाम मैले राखेँ र त्यस पछाडि यो सबैलाई सिलेक्ट गरेर मैले बोल्ड गरेँ। कन्ट्रोल बीबाट बोल्ड हुन्छ, मैले बोल्ड गरिसकेँ। त्यस पछाडि गएर म फेरि इन्सर्टमा गएँ, सेपमा गएँ र एउटा लाइन लिएँ र म एउटा स्ट्रेट लाइन तान्छु। अब यो स्ट्रेट लाइनलाई म यहीँ कलर राख्छु र यसको म अलिकति वेट बढाउँछु। यो चाहिँ ठिक छ, यो पनि ठिक छ। मैले सेप लिएँ, यो लाइन लिएँ। त्यसपछि फेरि गएर सेपमा गएर म फेरि एउटा अर्को लाइन लिन्छु र यसलाई फेरि यहाँबाट स्ट्रेट लाइन तान्छु र यसलाई पनि म यहीँ कलर दिन्छु र यसमा वेट पनि म बढाउँछु फेरि। यति गरिसके पछाडि अब यसलाई म अलि तल गरेर ठ्याक्कै यसको अलि जुम गरेर हेरौँ त्यसलाई। यतिको ठिक देखाएको छ, जुम आउट गरौँ। अब अलि राम्रो देखाएको छ। त्यस पछाडि म यो नामलाई फेरि कपी गर्छु, सेलेक्ट गरेर कपी गरेर तल ल्याउँछु, यहाँ राख्छु र यहाँ के प्रोफेसन हो तपाईँको त्यो लेख्न सक्नुहुन्छ। इन्जिनियर हो भने कुन इन्जिनियर हो, सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, मेकानिकल इन्जिनियर अथवा म्यानेजमेन्ट पढ्नु भएको छ भने बिबिएस, बिबिए के गर्नु भएको छ, तपाईँको डिग्री के हो त्यो लेख्नु होला। जस्तै म यहाँ रजिस्टर नर्स लेख्छु, REGISTERED register nurse, र यसलाई म सिलेक्ट गरेर यसको साइज 20 राख्छु र यसलाई म सानो बनाउँछु र यसलाई बोल्ड जुन छ बोल्डलाई हटाइदिन्छु म। यति गरिसके पछाडि अब यसको ठ्याक्कै तल म लाइन लिन्छु, फेरि सेपमा गएँ, फेरि लाइनमा गएँ र यहाँबाट फेरि म यसलाई तल गर्छु, फेरि यसलाई म सिलेक्ट गरेर तल ल्याएँ, फेरि म यसलाई सिलेक्ट गरेर यसरी म तल ल्याएँ र यसको कलर पनि म ठ्याक्कै यहीँ राख्छु। त्यसपछि यसको अलिकति म चाहिँ वेट बढाउँछु, वेटमा गएर म यहीँ वेट लिएँ। यति गरिसके पछाडि अब मेरो फर्मेट लगभग लगभग तयार भयो। त्यस पछाडि म यता यो रजिस्टर नर्सलाई म कपी गरेर यहाँ ल्याउँछु र यहाँ अझै तल ल्याउँछु र यहाँ यसको नाम यता म स्किल लेख्छु। सिलेक्ट गरेँ, क्यापिटल लेखे पनि हुन्छ, स्किल्स लेखेँ अथवा my skills लेख्दा पनि भयो र यसलाई बोल्ड गर्न सक्नुहुन्छ। म बोल्ड गरेँ र यसैलाई म कपी गरेर फेरि तल ल्याउँछु, स्किल पनि स्किल लेख्छु र यो साइज जुन छ यसको म अब 12मा साइज राखेँ म, 12 अलिकति सानो देखिन्छ भने 14 गर्दा भयो। अब यसमा स्किलमा म स्किलहरू भर्नलाई के के स्किल भर्दा हुन्छ नर्सहरूलाई त्यो भर्न सक्नुहुन्छ तपाईँहरू। जेनरल स्किल म भरिरहेको छु यसमा, नर्सिङ स्टाफ, लिडरसिप, अर्को भनेको म यहाँ patient center care लेख्छु, पेसेन्ट CEN, त्यस पछाडि गएर टिमवर्क, कम्युनिकेसन स्किल, त्यस पछाडि गएर पेसेन्ट रेकर्ड म्यानेजमेन्ट, त्यसपछि अब तपाईँहरूले भ्याक्सिन दिन आउँछ भने भ्याक्सिनेसन पनि लेख्न पाउनुभयो। स्पेलिङहरू मिस्टेक हुनसक्छ, त्यो अलि हेरेर लेख्नु होला। त्यस पछाडि म सबलाई सिलेक्ट गरेर यसमा गएर बुलेटमा गएर अब कुन बुलेट राख्दा अलि राम्रो देखिन्छ त्यहीँ सिलेक्ट गर्दा भयो। मैले यहीँ राखेँ। यसरी म एउटा स्किलको लिस्ट बनाइसकेँ। अब गएर म तल फेरि यसैलाई कपी गर्छु र अब म लङ्ग्वेज लेख्छु। लङ्ग्वेज सिलेक्ट गरेँ र फेरि माथिको यसलाई कपी गरेर तल ल्याउँछु। कुन कुन लङ्ग्वेज आइरहेछ त्यो लङ्ग्वेजहरू भर्नु होला। इन्टरनेसनल लङ्ग्वेज भर्दा हुन्छ, बाहिरको लागि सिभी बनाउँदै हुनुहुन्छ भने। अब यसमा पहिला इङ्ग्लिस राखौँ। यसलाई सिलेक्ट गरेर म फेरि तल ल्याएँ।
ल्याङ्ग्वेजको प्रोफिसियन्सी के हो त्यही हिसाबले गर्नु होला। अब यहाँ नेपालीले इङ्ग्लिस लेखे पछाडि यहाँ नेपाली लेखेँ। अझै कुनै इन्टरनेसनल जापानिज ल्याङ्ग्वेज सिक्नु भएको छ कि कोरियन ल्याङ्ग्वेज छ, कुन आइरहेको छ त्यो ल्याङ्ग्वेज भर्दा हुन्छ। जस्तै फ्रान्सको ल्याङ्ग्वेज आइरहेको छ भने फ्रान्स ल्याङ्ग्वेज लेख्दा हुन्छ। र यसलाई ल्याङ्ग्वेजलाई नोट गर्नलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो इन्सर्टमा गएर सेपमा गएर यो सेप लिँदा पनि हुन्छ, नभए यो सेप नलिँदा भए यो इन्सर्टमा गएर सेपमा गएर यो ठ्याक्कै रेक्टेङ्गल लिनुहोस्, यहाँ रेक्टेङ्गल क्रिएट गर्नुहोस्। आउटलाइनमा गएर नो आउटलाइन गर्नुहोस्। नो आउटलाइन गरेँ मैले र यसको कलरमा मैले फिल गर्नलाई यो अलिकति व्हाइट कलरतिर लिन्छु, यो कलर ठिक होला। अब यसलाई म कपी गरेँ र यहीँ माथि राखेँ म र सानो बनाएँ यसलाई। र यसकोमा फिलमा गएर म यो कलर राखेँ। यसरी तपाईँ आफ्नो ल्याङ्ग्वेज कतिको आइरहेको छ त्यो इङ्ग्लिस ल्याङ्ग्वेज त्यो मिलाउन सक्नुहुन्छ। अथवा आइएल्सहरू दिनुभएको छ भने आइएल्सकै स्कोर लेख्दा भयो, यति आउट अफ यति। अब म यसलाई अब नेपाली हामी यहीँको भएपछि यसलाई यसरी गर्न पनि पाइन्छ। त्यस पछाडि फेरि यसलाई म सिलेक्ट गरेर यसलाई सिलेक्ट गरेर यहाँ राखेँ। र फ्रान्सको कतिको लेभल छ तपाईँको त्यही हिसाबले गर्नुहोस्। यसरी मैले ल्याङ्ग्वेज पनि यो फिलअप गरिसकेँ। त्यस पछाडि तपाईँहरू यसलाई कपी गरेर तल ल्याउन सक्नुहुन्छ र यसकोलाई रिफरेन्स भनेर लेख्न सक्नुहुन्छ। अब रिफरेन्स भनेको के हो भने, रिफरेन्स भनेको तपाईँ कतै काम गर्नुभएको छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ, मानव एकछिनको लागि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियामा कहीँको कुनै ठाउँको तपाईँको कोही मान्छे चिनेको छ भने त्यसको नाम र कन्ट्याक्ट नम्बर दिन सक्नुभयो। अथवा कुनै ठाउँमा काम गर्नुभएको छ भने त्यो काम गरेको ठाउँमा कुनै व्यक्तिको नाम हुनसक्छ, त्यो व्यक्तिको नाम दिन सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले यसलाई म कपी गरेँ यहाँ र मानौँ एकछिनको लागि Mister John FARAD John Farad भनेको मान्छेले तपाईँ चिन्नु भएको छ र त्यसको कुनै अफिसमा काम गर्नुभएको छ अथवा कुनै क्लिनिकको तपाईँ जुन क्लिनिक अथवा हस्पिटलमा काम गर्नुभएको छ केयर होममा, त्यसको म्यानेजर यो हो भने तपाईँ यसरी नाम लेख्न सक्नुभयो र यसको डिटेल पनि दिन सक्नुहुन्छ तल। एकछिनको लागि मैले कन्ट्याक्ट नम्बर, अब यता तपाईँ कन्ट्याक्ट नम्बर लेख्न पाउनुभयो कन्ट्री कोड दिएर, र के को अनर हो त्यो कम्पनीको नाम पनि लेख्न पाउनुभयो, लेख्दा इजी हुन्छ। मानव एकछिनको लागि एबिसी केयर होम हो भने तपाईँहरू यसरी लेख्न पाउनुभयो। यसरी तपाईँहरू रिफरेन्स पनि लेख्न सक्नुहुन्छ। यो रिफरेन्स चाहिन्छ काम गर्नलाई, त्यही भएर रिफरेन्स पनि दिनुहोला। यदि तपाईँहरू फ्रेसर हुनुहुन्छ, विदेशमा काम गर्नुभएको छैन भने यो रिफरेन्समा तपाईँ नेपालमा कहाँ एक्सपिरियन्स लिनुभएको छ त्यो एक्सपिरियन्स लिने ठाउँको कन्ट्याक्ट नम्बर दिनुहोला। र तपाईँ यदि विदेश जाँदै हुनुहुन्छ भने, तपाईँ कलेजमा पढ्नलाई जाँदै हुनुहुन्छ भने कुन युनिभर्सिटी पढ्न जाँदै हुनुहुन्छ त्यो युनिभर्सिटीको आफ्नो डिपार्टमेन्टको, जस्तै नेपालमा एचओडी हुन्छ नि, त्यसको नम्बर दिँदा हुन्छ। र एउटा नेपालमा काम गरेको ठाउँको नम्बर, दुईवटा कन्ट्याक्ट नम्बर रिफरेन्स दिँदा तपाईँलाई इजी हुन्छ। प्रायः विदेशमा माग्छ नै, त्यही भएर मैले जस्ट सजेस्ट गरेको। र यसलाई तल पनि रिपिट गरेर लेख्न सक्नुहुन्छ, दुईजनाको रिफरेन्स दिनुहोला। यति गरिसके पछाडि अब म यहाँ इन्सर्टमा गएर आइकनमा गएर इम्पोर्ट गरेँ, इम्पोर्ट गरेको यता आएको छ फोटो, त्यो आइकन। यसमा क्लिक गरेर म यो ग्राफिक्स आउटलाइनमा गएर म यहाँ कलर फिल गर्छु। यसलाई म यहाँ ल्याएर राख्छु, यसलाई यो गरेर यहाँ ल्याएर मैले राखेँ। अलिक क्लियर देखाएको छैन भने तपाईँ अर्को आइकन पनि लिन सक्नुहुन्छ। जस्तै म यसलाई चेन्ज गर्नलाई राइट क्लिक गरेर चेन्ज ग्राफिक्स आइकनमा गएर मोबाइलकै सिम्बल लिँदा पनि भयो। मोबाइलको सिम्बल मैले इम्पोर्ट गरेँ र यसमा फेरि कलर म फिल गर्छु। यो कलर मैले फिल गरेँ र यसलाई म कपी गरेर यहाँ कन्ट्याक्ट नम्बर लेख्छु, +97 कन्ट्री कोड हाल्नु होला र यसको साइज कम गर्नु होला, अलिक ठुलो देखिरहेको छ यो। र म अब यसैलाई कपी गर्छु, दुईटै सिम्बल र यो कन्ट्याक्ट यसलाई सानो बनाएँ। तल यसलाई कपी गरेँ र यसमा अब तपाईँ के लेख्न सक्नुहुन्छ भने यतातिर जिमेल लेख्न पाउनुभयो। अब यहाँ तपाईँ डेट अफ बर्थ पनि लेख्न सक्नुहुन्छ अथवा ठाउँ पनि लेख्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने विदेशको ठाउँ एड्रेस दिनुहोला, नेपालमा हुनुहुन्छ भने आफ्नो नेपालको टेम्पोररी एड्रेस दिँदा भयो। र यसलाई आइकनलाई चेन्ज गरेर चेन्ज ग्राफिक्समा गएर आइकनमा गएर यसरी होमको सिम्बल इम्पोर्ट गर्न सक्नुहुन्छ र यसमा गएर यो फिलमा गएर यो कलर फिल गरिदिनुहोस्। त्यस पछाडि यसलाई म फेरि कपी गरेँ र अब म यहाँ डेट अफ बर्थ लेख्छु। त्यही भएर म यो आइकनमा गएर म यहाँ केकको एउटा सिम्बल लिन्छु, केक। र फेरि यसमा गएर म फिलमा गएर मैले यो कलर फिल गरेँ। र त्यस पछाडि तपाईँको डेट अफ बर्थ के हो त्यो भर्नु होला। इन्डियन डेट अफ बर्थ एडीमै भर्दा राम्रो हुन्छ तपाईँहरूलाई। जस्तै म आफ्नो यता यो जुन सिभी छ त्यसको भर्न गइरहेको छु र लास्टमा एडी लेखेर यसरी लेख्न सक्नुहुन्छ। त्यस पछाडि फेरि म यसलाई कपी गरेर माथि गएँ र यहाँ म अब जिमेल एड्रेस दिन्छु। फेरि यो आइकन चेन्ज गर्नुपर्छ। चेन्ज ग्राफिक्समा गएर आइकनमा गएर इमेलको सर्च गर्नुहोस् र इमेलको आइकन इम्पोर्ट गर्नुहोस्। यसमा गएर फिलमा गएर तपाईँहरू यो फिल गर्न सक्नुहुन्छ। त्यस पछाडि इमेल लेख्दा हुन्छ। यसरी तपाईँहरू जिमेल लेख्न सक्नुहुन्छ। त्यस पछाडि गएर अब हेर्न सक्नुहुन्छ रेज्युमे यति हाम्रो बनिसकेको छ। अलि यो माथिको बिग्रिरहेको छ, यसलाई माथि सार्नुहोस् र यहाँ तलको सायद तल गइसक्यो, त्यही भएर यहीँ कपी गर्दा हुन्छ। यहीँ कपी गरेर लानुहोस् र यहाँ राख्नुहोस्। त्यस पछाडि अब एबाउट मी यता लेख्न सक्नुहुन्छ। म यसैले कपी गरेर अब यसलाई छोडिदिउँ, यसैले कपी गरौँ। यसकै नजिक सामने सामने लेख्दा पनि भयो। यहाँ एबाउट मी लेख्न सक्नुहुन्छ। अब तत्काल एकछिन यो खाली राख्नुहोस्, यो लास्टमा भर्ने हामी। त्योभन्दा पहिला हामीलाई माई एजुकेसनको भर्दा हुन्छ। फेरि यसलाई सिलेक्ट गरेर कपी गरेर तल लानुहोस्। तब एक्सपिरियन्स अथवा एजुकेसन के छ त्यो भर्दा हुन्छ। एक्सपिरियन्स भर्नुभयो भने एक्सपिरियन्स छ भने एक्सपिरियन्स भर्नुहोस्, एक्सपिरियन्स छैन भने तपाईँ एकाडेमिक क्वालिफिकेसन भर्नुहोला। अब एक्सपिरियन्समा तपाईँको कति सालदेखि कति साल काम कहाँ गर्नुभएको छ त्यो भर्नुहोला। जस्तै 2022 देखि लिएर 2024, पहिला रिसेन्ट लेख्नु होला। एडी नलेखे पनि हुन्छ। अलिकति यो साइजलाई म 16 बनाएँ, 12 छ, 16 16 बनाएँ। र कुन ठाउँमा काम गर्नुभएको छ त्यसको ठ्याक्कै तल लेख्दा भयो। जस्तै मानौँ एकछिनको लागि अल्का हस्पिटल प्राइभेट लिमिटेड यता लेख्न पाउनुभयो। अल्कामा लेख्नु काम गर्नुभएको छ भने अथवा कुनमा काम गर्नुभएको छ त्यो लेख्दा हुन्छ। यता सार्दा हुन्छ अलि, यसलाई पनि जुम गरेर मैले यता सारेँ। अब यसलाई म सिलेक्ट गरेर यहाँ ल्याउँछु र तपाईँ एज अ नर्स काम गर्नुभएको हो कि के गर्नुभएको हो त्यो लेख्दा हुन्छ। मैले नर्स लेखिदिएँ र यसलाई तपाईँ अर्को कलर पनि गर्न सक्नुहुन्छ। म यो कलर राखिदिएँ। आफ्नो त्यहाँ के के काम गर्नुभयो त्यसको एक्सप्लेन गर्दा पनि अलि राम्रै हुन्छ। यहाँ लेख्दा पनि हुन्छ यसलाई। त्यहाँ के के काम गर्नुहुन्थ्यो, आफ्नो ड्युटीहरू के के थियो त्यहाँ हैन, त्यो सब लेख्दा हुन्छ। मैले इक्जाम्पलको लागि एउटा दुईटा लेखिरहेको छु। पेसेन्टलाई मैले मोनिटर गरेँ, त्यसको कन्डिसन बुझ्नलाई त्यो मैले लेखेँ। यता अलिक ठुलो बनाउनुपर्छ, त्यो देखाएको छैन होला। र यो अलिकति यसको साइज सानो गर्नुपर्छ। यसलाई मैले सानो गरेर लेख्छु, 12को फोन्टमा लेखिन्छ भने यहीँ गर्छु। यसलाई तपाईँ सिरियली लेख्नु होला। जस्तै यसलाई म त्यतिकै लेखेँ। अब यसमा गएर बुलेट सिलेक्ट गर्नु होला र आज बुलेटमा लेख्नु होला के के काम गर्नुहुन्थ्यो त्यहाँ तपाईँ। I provided detail and symptoms status STATUS। यसरी लेख्न पाउनुभयो। त्यहाँ के के तपाईँको वर्क डिस्क्रिप्सन दिनु होला, के के काम गर्नुहुन्थ्यो। र अब यसमा के गर्न सक्नुहुन्छ भने यता सार्दा पनि भयो, त्यहीँ अलि मैले मिलाउनु पर्ने हुन्छ, त्यही काम हो। कहाँ राख्दा अलि राम्रो देखिन्छ त्यही हिसाबले तपाईँहरू मिलाउनु होला। र त्यस पछाडि तल तपाईँ आफ्नो एक्सपिरियन्स लेखिसके पछाडि म यो पनि सिलेक्ट गरेँ, यो पनि गरेँ, यो पनि गरेँ र यसलाई म कपी गर्छु।
यसमा एकाडेमिक क्वालिफिकेसन लेख्छु। एकाडेमिक क्वालिफिकेसन मैले लेखेँ र आफ्नो सबै एकाडेमिक क्वालिफिकेसन यसमा दिनुहोला। यो एबाउट मी माथि सार्दा हुन्छ, यो एबाउट मी म यहाँ सारेँ, यता राखेँ यसलाई म यहाँ राखेँ। एकाडेमिक क्वालिफिकेसन तपाईँ कति सालदेखि कति सालदेखि के पढ्नु भएको त्यो सबै इयरहरू मिलाएर भर्नु होला। यो सबलाई मैले माथि सारेर अब यसमा मैले 2018 देखि 2022 सम्म बीएससी नर्सिङ पढाएको थियो। र यो भनेको कुन कलेजबाट कलेज दिँदा हुन्छ यहाँ होप इन्टरनेसनल कलेज ललितपुर मैले लेखेँ सर्टमा। योभन्दा अब यसलाई कपी गरेर तल ल्याउनुहोस् र यसलाई अब युनिभर्सिटी बनाइदिनुहोस्, पूर्वाञ्चल युनिभर्सिटीको हो। यसरी लेख्न सक्नुहुन्छ तपाईँहरू। र यो पछाडि तपाईँहरू अब आफ्नो अर्को डिटेल पनि दिनुहोला। यसैलाई म कपी गरेर तल ल्याएँ र यहाँ 2000 यो 28 देखि 22 भयो, यो 2018 हुन्छ। अब यहाँ 2016देखि 2018 सम्म एचएससिबीमा यता यसलाई सिलेक्ट गरेर +2 साइन्स लेखेँ मैले र सिसिआरसी काठमाडौँ लेखेँ। अझै आफ्नो डिटेलहरू दिन सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँको लगभग डिटेलहरू सब आउँछ। एबाउट मीमा तपाईँ आफ्नो बारेमा लेख्नु होला एक दुई लाइन, कति सालको एक्सपिरियन्स छ, कहाँ के के काम गर्नुभयो। अब यसको लागि तपाईँहरूलाई आइडिया छैन भने म यहाँ ब्राउजरमा गएर तपाईँहरू लेख्न सक्नुहुन्छ professional summary for BSc nurse. र यसरी तपाईँहरूले आएपछि यही कपी गरेर राख्दा पनि हुन्छ। यहीँ कपी गरेर यहाँ राखिरहेको छु। यसमा यसलाई सबलाई सिलेक्ट गरेर यो साइज सानो गर्नुहोस्, यसरी यसलाई मिलाउनुहोस्। के के अपडेट गर्नुपर्छ पढ्नु होला। Professional with over 8 years experience छ हैन। अब यसले 2-3 इयर्स गर्नुहोस्, कति सालको एक्सपिरियन्स छ, जस्तै 2 सालको छ भने 2 years experience in emergency room, यसरी सब ठिक छ भने यसरी गर्दा हुन्छ। अथवा यसलाई लेख्नु रिराइट गर्नुभयो भने अझै राम्रो देखिन्छ, त्यही गर्नु होला तपाईँहरू। यो कपी गरेर त्यस्तो देखाएको छ, नभए म यहाँ तपाईँले लेखेरै देखाउँछु। यसलाई म कपी गर्छु र यसैमा म लेख्छु।
Professional with over years of experience in emergency room care TRI is triage and post-surgical recovery, strong knowledge of medicine, pharmacology and standards of care in the hospital or private practice setting। यसरी तपाईहरु लेख्न सक्नुहुन्छ। अब यसलाई डिलिट गर्दा हुन्छ, मैले डिलिट गरिदिएँ र यसलाई मिलाएर म राख्छु यतातिर यो गरेर। एबाउट मीमा तपाईहरु यति लेख्दा हुन्छ। स्पेलिङ मिस्टेक छ। यसरी तपाईहरु रेज्युमे बनाउन सक्नुहुन्छ। अब यसमा अझै तपाईहरु के के अपडेट गर्न सक्नुहुन्छ। अब यसमा म सेटिङमा गएर यो अप्सनमा गएर प्रुफिङमा गएर ग्रामर र यो दुईटी टिक गरेर गर्छु भने जति लाइनहरू हुन्छ यो हटिहाल्यो। र अब तपाईको रेज्युमे बनिसकेको छ। यसरी तपाईहरु रेज्युमे सिभी बनाउन सक्नुहुन्छ। अझै के कन्फ्युजन भयो भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।